दर्शकबिन, अचम्मको घटना, श्रीमान श्रीमानले श्रीमती श्रीमती साटासाट अहिलेसम्मकै पहिलो हाम्रो क्यामेराले आज रेकर्ड गरिरहेको छ। यो भन्दा पहिला यस्तो थिएन। हेर्नुहोस् चाहिँ श्रीमान श्रीमान मिले साटासाट, यसरी साटासाट भएको गरेको 16 वर्षमा बल्ल थाहा भयो कि छोरीहरू अमेरिका पुगिसकेको रहेछन्। हाम्रो आमाले चाहिँ कान्छा बाउ लिएको थियो भन्दै हाम्रो परिवार त साटासाट भएको थियो, श्रीमान श्रीमती साटासाट भएको थियो भनेर अमेरिकाबाट भर्खर खबर गरिसकेपछि यति बेला उनीहरू बेपत्ता छ ती आमा बुवाहरू। र साटासाट भए तापनि कान्छा बाउ भनेर एउटा सम्मान गर्दै, कान्छा बाउ भनेर एउटा चाहिँ सम्मानका साथ उहाँले खोजी पाऊँ भन्नुभएको छ। यो परिवार चाहिँ एकैचोटि मिलाएर राख्ने खालको छोरीले कुरा गरिसकेपछि हामीले यो भिडियो हेरेका छौँ र कसरी साटासाट भएछ भन्ने विषयमा यस भिडियोमा हामीले जानकारी गरेका छौँ। भिडियो अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
दर्शकबिन, युएसए अमेरिकाबाट किन कामना तामाङ एकजना बहिनीले हामीलाई फोन गर्नुभयो त, र फोन गरेपछि वास्तवमा भित्र कुरा के छ? नमस्ते, म देवेन्द्र लिम्बू। के भन्नु खोज्दै हुनुहुन्छ अमेरिकाबाट, के छ कुरा? त्यो भिडियो एकछिन समय निकालेर यी बहिनीको कुरा सुनेर तपाईहरुले भन्नुहोला कमेन्टमा। नमस्ते बहिनी, हजुरको नाम के हो?
नमस्ते, मेरो नाम कामना तामाङ।
ए, के समस्या थियो? कुन अमेरिकाबाट हो तपाईँ बोल्नुभएको अहिले?
हजुर, अमेरिकाबाट हो।
ए, के थियो तपाईँको कुरा, के थियो?
मैले नि विशेष गरी तपाईँलाई हाम्रो आमा उहाँ हराउनु भएको थियो कि टिमाई क्याम्पबाट।
टिमे क्याम्प झापा?
अनि हजुर, झापाबाट।
झापा कुन चाहिँ ऊबाट, के अरे सिभिलबाट?
टिमाई क्याम्प।
कति नम्बर?
नम्बर 32।
32बाट। कहिले तपाईँको आमाको नाम के हो?
मेरो आमाको नाम मनमाया तामाङ।
ए, कति वर्ष भयो हराएको?
16 वर्ष भयो हराएको।
राम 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 राम, 16 वर्षमा नि तपाईँले अनि खोज्नु भएन?
थाहै भएन कहाँनिर खोज्नु भनेर तपाईँको युट्युब हेरेर तपाईँलाई कल गरेको नि।
ए, अब आमाको नाम मनमाया तामाङ,
हजुर।
बाउको नाम
चन्द्रबहादुर तामाङ।
कति छोरा कति छोरी?
हामी 4 बहिनी छोरी, 1 भाइ छोरा।
एक भाइ छोराको नाम के हो?
पेमा तामाङ।
तपाईँ 4 बहिनी छोरी अरे?
हजुर, म चाहिँ जेठी छोरी।
के हो नाम?
मेरो कामना तामाङ।
माइलीको?
माइलीको मङ्गली तामाङ।
साइलीको?
डोल्मा तामाङ।
कान्छीको?
भीममाया तामाङ।
ओहो, कसरी हरायो त? के भयो त आमा?
ऊ के अरे हाम्रै क्या उयो सेक्टरको ऊ अङ्कल जानुभएको, कान्छा बाउसँग हराउनु भएको।
कहाँ हराउनु भएको भन्नु त? कान्छा बाउसँग?
हजुर, उहीँ क्याम्पबाटै कान्छा बाउसँग जानुभएको, खै कहाँनिर हराउनु भयो त्यो चाहिँ थाहा भएन।
कान्छा बाउको नाम चाहिँ के हो?
सुक्रा सुब्बा।
सुक्रा सुब्बा। अहिलेसम्म भेटेको छ छैन?
होइन।
उसको छोराछोरीको नाम?
छोरीको नाम सुमित्रा सुब्बा, छोराको नाम मणिकुमार सुब्बा।
ए, अनि उहाँहरू सबै अमेरिका पुगिसक्यो?
सबैजना हामीहरू अमेरिकै छौँ।
तपाईँ अहिले नाम भनेको टोटलै अमेरिका हुनुहुन्छ। तपाईँको बुवाको नाम के भन्नुभयो?
चन्द्रबहादुर तामाङ।
ओहो, अहिले चाहिँ अब मिडियामा खोज्दै हुनुहुन्छ, के को लागि के सन्देश दिनुहुन्छ आमालाई?
आमालाई म अब सन्देश यही दिनु चाहन्छु, अब आमालाई सम्झिरहेको छु, अब जहिले सपना आउँदा देखिरहन्छु, एकचोटि भेट्नु पाए, एकचोटि आमाको अनुहार देख्नु पाए हुन्थ्यो भनेर।
ए, माया छ आमाको?
हजुर, माया छ नि।
त्यही त, कस्तो गाह्रो छ। अब त्यसो भने त अनि तपाईँको कोसँग पो हराउनु भयो भने ठुलो बा के अरे?
सुक्रा सुब्बा।
अनि उहाँले पो लगो कि बा?
हजुर, दुईजनै हराउनु भएको, तर थाहै छैन।
ए, अनि उहाँको श्रीमती चाहिँ छ कि छैन सुक्रा सुब्बाको?
उसकै श्रीमती आए त हाम्रो आपाले ल्याउनु भएको छ।
ए, उसको श्रीमती ल्यायो सुक्रा सुब्बाको?
हजुर।
अनि श्रीमती सटासट पो भएछ त त्यसो त, हैत तरिका।
अब के हो, श्रीमती साटासाट भएछ बहिनी त्यसो भने त।
हजुर, हाम्रो आमा हराउनु भयो अनि त्यहाँदेखि यता ल्याउनु भयो।
रिस उठ्यो क्या तपाईँको बुवालाई पनि नि?
खोइ त्यस्तै हो।
तर पनि माया रहेछ अझै पनि छोरीहरूले चाहिँ बोलाउने,
हजुर,
अमेरिकै बोलाउने कि अथवा यता नेपालमा भेटघाट हुने? यहाँ मलाई फोन गर्यो भने
अब नेपालबाटै भेटघाट गरेर त्यस्तो प्रोसेस चाहिँ मलाई केही पनि थाहा छैन अहिले।
आमाले चाहनु भने अमेरिकै लाने हो।
हजुर,
बुवाको धेरै माया लाग्छ कि आमाको धेरै माया लाग्छ?
दुईजनाको उत्तिकै।
अब बुवाले त अब श्रीमती साटासाट, त्यो त सिधै साटासाट गरेको जस्तो भइगयो नि त, हो कि होइन भने त? सिधै जसले बुझ्दा पनि अब सुखराज सुब्बाले तपाईँको आमा लगिदियो, के अरे तपाईँको आमाको नाम
मनमाया तामाङ।
मनमाया तामाङ लग्यो, अनि तपाईँको बुवाको रिसले त्यही सुखराज लिम्बूको उसको बुढी लगिदियो, अमेरिकातिर पुर्याइदियो। गजबको कहानी रहेछ। अब के भन्दैछ पापाले चाहिँ, बाबाले चाहिँ के भन्दैछ?
आपाले चाहिँ अब खोज्नु नि, अब मिडियाहरू लगाएर खोज्नु, अब मलाई पनि माया लागिरहेछ भन्नुभएको छ खै।
ए माया त रहेछ नि त बिचराको होइन।
हजुर,
अब अनि सुखराज सुब्बाले फेरि छोड्दैन होला फेरि। कति वर्षको उमेरको थियो तपाईँको मम्मी त्यतिखेर?
35 वर्ष थियो होला, 35 वर्ष,
ए बाबा, अनि त्यहाँ अब कति वर्ष भयो हराएको?
16 वर्ष।
16 वर्ष भनेपछि तपाईँहरू अमेरिका जानु तयार हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामी चाहिँ तयार थिएनौँ, हाम्रो फुपूहरू चाहिँ तयार थियो 2010मा।
हेर त, आमाको त खपडामै दुःख गर्नु लेखेको रहेछ, नेपालमा बिजोग भएर बसेको होला नि अब यतिखेर त नि।
बिजोग भइरहेको होला।
तर त्यो भएर माया लागेको होला नि।
हजुर, त्यही भएर माया लागेर यसो तपाईँहरूले खोजिदिनुहुन्छ कि भनेर।
तपाईँहरू त अमेरिका पुगेर टन्नै पैसा कमाइहाल्नुभयो, घर पनि किन्नु भएको छ होला न?
हजुर,
अनि गाडी किन्नुभयो, घर किन्नुभयो। हेर त आमा बिजोग भयो बिचरा, बुढी साटासाट गर्नाले।
तर छोडेर जानुमै गल्ती भयो नि त आमाको, अब त्यत्रो 4-5 जना नानीहरू छोडेर जानुभयो।
रहे पनि माया त कति धेरै नि तपाईँहरूको।
माया त लाग्छ नि, अब आफ्नै आमा हो, सपनामा देखिरहन्छु अनि त्यही भएर कल गरेको नि तपाईँलाई।
अहिले भेट्यो भने कति खर्च पठाइदिनुहुन्थ्यो होला नि बिचरा आमालाई नि।
पठाइ।
त्यतिखेर त कम्ती गाह्रो थियो, कति दुःख थियो त्यो, के अरे सिधै शरणार्थी भनौँ न है, क्याम्पमा कति दुःख थियो, भोक भोकै है, भात खानु पनि थिएन थियो, हो कि होइन भन्नु त सत्य कुरो हो यो।
हजुर सर। हो,
दर्शक पनि यहाँ अमेरिकाको ओहायोमा पनि बस्नुहुन्छ, धेरै मान्छेहरू चाहिँ शरणार्थी क्याम्पबाट चाहिँ अमेरिका सरकारले लगेको छ र सम्पूर्ण यो भिडियो हेर्नुहुन्छ होला, सेयर पनि गरिदिनु होला। र उहाँले एकदम राम्रो आमालाई खोज्ने, आफ्नो जन्म दिने आमा हो, जतिसुकै जे जे गरे पनि म चाहिँ एकदम राम्रो हेर्छु, हामी हेर्छौँ परिवारले, माया लाग्छ। अब यहाँ नेपालमा सबैलाई थाहा छ स्थिति, सरकारको स्थिति सबै थाहा छ, एकदम नाजुक छ। र पहिलो कुरो नागरिकता पनि थिएन होला नि,
थिएन नागरिकताहरू केही छैन,
सुखराज लिम्बूको पनि थिएन, तपाईँको मम्मीको पनि थिएन।
थिएन।
हो तेरिको। अनि उनीहरू अमेरिका जाँदा त पाउँथ्यो त कि अमेरिका पुगिसक्यो कि?
छैन, अमेरिका पुगेको, अमेरिकै नजाने भनेर चाहिँ उनीहरू हिँडेको।
नेपालमा त अनि यहाँ त अनि काम पनि पाउँदैन त हतपतले, अहिले सरकार स्थिति छैन, तपाईँलाई थाहा छ।
हजुर, खै मान्छेहरूले भन्दा चाहिँ सिक्किमतिर छ होला चाहिँ भन्ने कुरा चाहिँ छ, चाहिँ थाहा चाहिँ छैन।
ओ सिक्किमतिर?
हजुर।
ल है साथी हो, लु मेरो भिडियो चाहिँ सिक्किम, दार्जिलिङ होइन, अनि मणिपुर, त्यस्तै नागाल्यान्ड, त्यस्तै होइन कोइलाखाट, सबै ठाउँ, दार्जिलिङको विभिन्न ठाउँ, सिक्किमको विभिन्न ठाउँ, आसामतिर पनि हेर्नुहुन्छ, नेपाली हुनुहुन्छ भने तुरन्तै यो भिडियो सेयर गरेर कमेन्ट गरेर उहाँको मम्मीसम्म पुग्यो भने उहाँले अमेरिका पनि ल्याउन सक्छ र उहाँहरूले व्यवस्थित पनि गर्न सक्छ। किन भन्दाखेरि पहिला खाना लाउनु थिएन त्यतिखेर, र अमेरिका गइसकेपछि उहाँले घर गाडी जोडिसके, सबै कुरा जोडिसके, तर आमालाई भेट्न सकेन। दर्शकबिन तपाईँलाई थाहै छ कि पैसाले सबै थोक पाइन्छ, तर आमा बाउ किन्नु चाहिँ पाइँदैन। यो कुरा नबिर्सिकन आफ्नै आमा बुवा सम्झी यो भिडियो सेयर गर्नुभयो भने एउटा एउटा मात्रै हेर्ने बित्तिकै ट्याक्कै सेयर मात्रै थिच्नुभयो भने, सेयर एक सेयर मात्रै गर्नुभयो भने तपाईँलाई ठुलो धर्म नै रहनेछ। आमाको गुण बाउको गुणलाई मैले गरेँ जस्तो महसुस तपाईँमा फिलमा हुनेछ। अनि आमालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् तपाईँ नि?
आमालाई यो सन्देश दिन्छु कि अब आमालाई धेरै माया लागिरहेछ, यसो एक झल्का अनुहार देख्नु पाए पनि हुन्थ्यो भन्ने चाहना छ सबैजनालाई, छोराछोरीले पनि सबैजनाले सम्झिरहेको छ।
त्यही त, सबैभन्दा कुन छोरीले धेरै माया गर्छ हौ आमालाई?
अब बहिनीहरू त सानो सानै थियो, अब म चाहिँ धेरै मिस याद गर्छु। बहिनी चाहिँ अब सानो 10 वर्षको थियो
तपाईँ त आमासँगै हुर्किनुभयो, तपाईँ आमासँगै खेल्नुभयो, त्यसपछि अमेरिका पुगेर पनि तपाईँले आमालाई बिर्सिने सक्ने आँट गर्नु भएन।
सबैभन्दा। हजुर।
लो, एकदम महान छोरी, सधैँ आमालाई माया गर्नु, सधैँ बाउलाई माया गर्नु। तर तपाईँको बुवाले पनि माया गर्दछ आमालाई,
हजुर, बाबासँग मेरो फोनमा कल भइरहन्छ अनि आमाको बारेमा सोध्नु भइरहेको हुन्छ।
कस्तो दुःख लाग्दो है। तर यो चाहिँ 100% यो चाहिँ हो कि बुढी साटासाट भनेको चाहिँ यो चाहिँ रियलिटी घटना हो। खासमा चाहिँ बुढी साटासाट अथवा श्रीमती साटासाट भनेको चाहिँ यो रियली घटना यो चाहिँ हो खासमा। तर नेपाल र अमेरिका भइसकेपछि मात्रै यहाँनिर कस्तो गाह्रो भएको रहेछ। अब त्यो ठाउँमा पुगिसक्नु भएको छ कि सबैले सहयोग गरेर गर्नु सक्ने खालको उहाँहरूको छोरीहरू छोराहरू बुवाहरू भइसक्नु भएको छ। त्यो कारणले पनि अब के गर्दै होला नेपालमा अथवा भारतमा छ र भन्ने खालको कुरा बुझिएको छ। अनि तपाईँको आमा, तपाईँ त जेठी हो, केही नभनी निस्कियो घरदेखि?
म बजार जान्छु भन्नुभएको थियो, बजार जान्छु भन्नुभएको थियो, त्यो बेलुकादेखि चाहिँ आउनु भएन घर फर्केरै।
ए, त्यो सुकराज लिम्बू चाहिँ तपाईँको घरमा जहिले आउँथ्यो?
ऊ धामी थियो कि, अनि आमा बिमारी हुँदाखेरि धामी त्यो के के जाति गर्नु बोलाउनुहुन्थ्यो आमाले।
ला, धामी फुक्दा फुक्दा पो ल पऱ्यो क्या आमा र त्यो सुकराज लिम्बूको त, त्यस्तै पऱ्यो होला नि।
हजुर,
अनि बाबा चाहिँ कहाँ थियो त्यतिखेर चाहिँ?
काममा जानुभएको थियो।
लो हो, कति ठुलो पो रहेछ यो त। अनि फोटोहरू छ कि छैन?
फोटो त आमाको मात्रै छ, यता कान्छा बाउ
कान्छा बाउको छ कि छैन?
छैन।
ए, कान्छा बाउ पनि भनिसक्नुभयो, कति माया हो तपाईँको त, हेत्तेरिका हो। साह्रै मजा लाग्यो क्या यो तपाईँको कुरा सुनेर के। कान्छा बाउलाई पनि कान्छा बाउ भनिदिएको होइन?
हजुर, अब उसले लानुभएको,
कान्छा बाउले चाहिँ के भन्नुहुन्छ ल भन्नु त?
अब लानु भइगयो, अब फर्केर अब आउनु भन्छु, त्यही हो।
सम्पर्कमा आउनु भन्नुहुन्छ?
हजुर, सम्पर्कमा आउनुहोस् भन्छु।
ए, कान्छा बाउले लगे पनि तपाईँको त्यत्रो रिस इबी छैन तपाईँको परिवारमा?
छैन रेसिपी,
त्यो सुकराज लिम्बूको छोराछोरीले चाहिँ के भन्छ?
उनीहरूसँग हाम्रो बोलचालै छैन त्यति साह्रो।
ए, भनेपछि माया मोह हुन्छ, उहाँहरूको जे भए पनि तपाईँहरू चाहिँ मिल्न चाहने पक्ष पनि हुन्छ।
हजुर,
हुन्छ बहिनी, अब यो भिडियो हामी पोस्ट गर्छौँ, विभिन्न ठाउँमा सेयर हुन्छ, विभिन्न ठाउँमा तपाईँलाई साथ र सहयोग गर्छ। किन भन्दाखेरि तपाईँ एउटा छोरी भयो भने आफ्नो आमालाई माया गर्नुभएको छ, त्यो कारणले पनि सबैले आफ्नो आमा सम्झेर पक्कै पनि मन र दिलदेखि सेयर गर्छ, कमेन्ट गर्छ भन्ने मलाई आशा नै लागिरहेछ, भेटिन्छ भन्ने नै आशा लागिरहेछ। र तपाईँको आमाले फोन गर्यो भने हामी पक्कै पनि तपाईँको खुसी र तपाईँहरूको माया हामी एक आपसमा मिलापत्र गराइदिने बाचा गर्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँहरूलाई पनि धन्यवाद, अब खोजिदिनु भएकोमा। अब आमाहरूलाई पनि अब ल्याइदिनु हुन्छ भन्ने मलाई आशा छ।
र आमा पनि आउनुहुन्छ, ठुलो बाबा आउनुहुन्छ भन्ने होला नि त तपाईँलाई, के छ तपाईँको विश्वास?
तपाईँहरूलाई पनि धन्यवाद। हजुर, मलाई चाहिँ अब भेट्छ नै भन्ने जस्तो विश्वास चाहिँ छ अब।